हामीले योभन्दा पहिले पनि यहाँहरूकै एफएम मार्फत 2074 सालको असारभित्रमा हामी ल्याउँछौँ भनेका थियौँ, तर अलिकति हाम्रो प्राविधिक कारणले गर्दा हामीले चाहिँ निर्माणको अनुमति पायौँ नेपाल ओइल निगमबाट, तर यसलाई सञ्चालनमा ल्याउने, बजारमा ग्यास ल्याउने र पिडिओ चाहिँ हामीले पाउन अलिकति केही कारणले गर्दा ढिलो हुन गयो। र अब हामी यो चैत महिनाभित्रै हाम्रो काम लगभग सम्पन्न भइसकेको छ, तपाईँहरूले देखिसक्नुभयो। र हामी चैत महिनाभित्रमा हामीले यही महिना ल्याउन खोजेको हो। अलिकति हाम्रो यो विदेशी मेसिनहरू भएको हुनाले त्यो टेक्निसियनहरू चाहिँ बाहिरबाट आउनुपर्ने, उनीहरूको टाइम नमिलेको कारणले अलि ढिलो हुन गयो। अब चाहिँ हामी चैतभित्रमा ल्याउँछौँ। कथं कदाचित कुनै अन्य कारण हो भने वैशाख 1 गते हामी जसरी भए पनि उद्घाटन गर्नतिर लाग्छौँ। अलिकति हाम्रो चाहिँ बिचमा नेपाल ओइल निगममा उहाँ जो मेन मान्छे हुन्थ्यो उहाँ चाहिँ हुनु भएन त्यहाँ, र त्यो कारणले त्यहाँको अलिकति ढिलाइ भयो र विशेष गरी कानुनी अडचन पनि रह्यो केही, र अलिकति नेपाल ओइल निगमबाट जुन समयमा जति समयमा हुनुपर्ने थियो त्यसमा केही ढिलाइ चाहिँ हुन गएको कारणले यो चाहिँ हामीले अलिकति ब्याक हुनुपर्ने अवस्था आयो। हामीसँग 100-100 मेट्रिक टनको दुईटा ग्यास ट्याङ्कीहरू छ। निश्चय नै अब यहाँ मुख्य कुरो त के भने टाइम टाइममा हामीलाई जुन चाहिँ अन्य प्रदेशबाट जुन ग्यासहरू आइराखेको छ, उतातिर फुलफिल नहुँदासम्म यतातिर नआएको अवस्था हामीले हिजो पनि देख्यौँ, हामी आफै पनि भुक्तभोगी हो। र यो प्रदेशमा अहिले विगतमा र अहिले सञ्चालनमा रहेकोमा एउटा मात्रै ग्यास उद्योग छ र यो चाहिँ हाम्रो दोस्रो हुन जानेछ। र हामीसँग अहिले हामीले अत्याधुनिक प्रविधिबाट हामीले ग्यास फिलिङ गर्नेछौँ र यो सम्भवतः सुदूरपश्चिम, मध्य पश्चिम कहीँ पनि यो खालको मेसिन तपाईँहरूले पनि देख्नुभयो लगाएको छैन। र हाम्रो जनशक्तिको कुरो गर्नुहुन्छ भने हामीसँग यो अत्याधुनिक कम्प्युटराइज मसिन भएको हुनाले अब हामीले धेरै नै त यो रोजगारी दिन्छौँ भन्न सक्दैनौँ, तैपनि हामी चाहिँ 30-40 जनासम्ममा, 40-50 जनासम्ममा सबै गरेर त्यतिसम्ममा हुन जान्छ होला। र हाम्रो अर्को छ सिलिन्डर चाहिँ हामीले नेपाल गुणस्तर चिन्ह अङ्कित सिलिन्डर हाम्रो मेसिनहरू सबै चाहिँ त्योबाट भएको हुनाले हाम्रो सिलिन्डरहरू अत्यन्तै सुरक्षित पनि रहेको छ। कथं कदाचित त्यसमा केही समस्या आयो भने हाम्रो चाहिँ यो बिमाको पनि व्यवस्था गरिएको छ। मापदण्ड हाम्रो नेपाल ओइल निगमको मापदण्ड अनुसार नै सिलिन्डर बन्छ। र सिलिन्डरको रेट भन्नुहुन्छ भने ग्यास बजारमा जुन रेटमा हामीलाई अहिले बजारमा नेपाल ओइल निगमले उपलब्ध गराइरहेको छ त्यही रेटमा हुन्छ, उपभोक्ताहरूले त्यही रेटमा पाउनुहुन्छ। र सिलिन्डरमा चाहिँ अब हाम्रो लागत कस्ट अनुसार त्यो अनुसार हुन जान्छ। र हामीलाई एउटा हामी विश्वस्त के छौँ भने हाम्रा सिलिन्डरहरू अत्यन्तै सुरक्षित छन्। हामीले यो सिलिन्डर हामी इन्डियाबाट मगाएको छ यो सिलिन्डर अहिले चाहिँ, र सिलिन्डर एनएस अङ्कित छ र सुरक्षित पनि छ। यहाँहरूलाई अब हामी निकट भविष्यमा एक महिनाभित्रमा हामी चाहिँ यहाँहरूको भान्सामा ग्यास पुर्याउने कोसिस गरिरहेका छौँ। केही प्राविधिक कारणले अथवा केही कारणले ढिलो हुन गयो भने भन्न सकिँदैन। र अनि हामी यहाँहरूलाई के चाहिँ आश्वस्त तुल्याउन चाहन्छौँ भने हाम्रो कम्पनीको सिलिन्डर अत्यन्तै सुरक्षित छ र यसलाई चाहिँ अब प्रयोग गरेपछि यहाँहरूलाई थाहा हुनेछ। हाम्रो ग्राहकहरूलाई, हाम्रो भान्सामा काम गर्ने जो पनि हुनुहुन्छ उहाँहरूलाई थाहा हुने हो। र अन्तमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ विचार राख्ने मौका दिनुभयो कम्पनीका तर्फबाट, यहाँहरूलाई धन्यवाद।